सपना जो हर कसैले देख्ने गर्छ, सपना जुन हर कसैको बेग्लै हुन्छ, तर यो युगमा लौरीको बहर चलेको छ। And I'm pretty much sure that 40% of young Nepalese wants to be a British Army. But less than 5% will get selected. And you have to be that 5%. You have to be that 5%. गाह्रो छ तर असम्भव छैन। Believe in yourself and push further than you can. Do not forget that every legend was a beginner.
You're thinking about quitting, you're thinking about giving up. You are folding, you are caving in. This is for you.
बहता चला तू, उड़ता चला तू, जैसे उड़े बेधड़क आंधियां। बहता चला तू, उड़ता चला तू, जैसे उड़े आंधियां। मंजर है ये नया, मंजर नया, मंजर है ये नया, के उड़ रही है बेधड़क सी आंधियां। मंजर है ये नया, मंजर नया, मंजर है ये नया, के उड़ रही है बेधड़क सी आंधियां। तपते थे रस्ते लोहे से बसते, बस्तों में तू भर चला आसमां। आएंगी सदियां जाएंगी सदियां, रह जाएंगे फिर भी तेरे निशान। बहता चला तू, उड़ता चला तू, जैसे उड़े बेधड़क आंधियां। बहता चला तू, उड़ता चला तू, जैसे उड़े आंधियां। मंजर है ये नया, मंजर नया, मंजर है ये नया, के उड़ रही है बेधड़क सी आंधियां। मंजर है ये नया, मंजर नया। ओ, के उड़ रही है बेधड़क सी आंधियां।
हेलो गाइजहरू, आज हामी जाँदैछौँ धनगढी। के गर्दैछौँ, कहाँ जाँदैछौँ भनेर त्यही गएर भन्छु। ल केटाहरू ऊ त्यहाँ छन्। 22, 25, 25को स्पिड छ उसको, हेर नन स्टप 25को स्पिडमा 15 किलोमिटर दौडिरहेछ। 24, 25को स्पिड छ है उसको। धनगढीबाट दौडेका थियौँ 15 किलोमिटर। धनगढीबाट यो झुर्लुङ्गे पुल, खुटिया झुर्लुङ्गे पुल। हामीहरूले लगभग लगभग पार गरिसकेका छौँ। 1 किलोमिटर मात्रै बाँकी होला अब पार गर्नलाई। यो झुर्लुङ्गे पुल पुग्दैछौँ हामी। अनि उहाँहरूको प्रयास चाहिँ एकदमै राम्रो छ। उहाँहरू खेलाडी हुन् धनगढीमा, उनीहरूले रनिङ गर्छन्, सधैँ प्र्याक्टिस गरेर आएको हुन्छन्। ल गाइज, फाइनली पुगिसक्यौँ हामी यो झुर्लुङ्गे पुलमा, खुटिया झुर्लुङ्गे पुल। गाइज, ऊ चाहिँ पुरै नित्रुको भइसकेको छ पुरा 15 किलोमिटर दौडेर। कति लामो छ यार यो, धेरै लामो छ क्या। सक्नु पनि मुस्किल छ त यार।
हो?
केही पनि एक्सर्साइज वा रनिङ केही पनि गर्नुभन्दा अगाडि चाहिँ यस्तो एक्सर्साइज गर्दा चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ। तुने छुवा त।
स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि हामी धनगढी जाँदैछौँ। धनगढीमा केही केटाहरू छन्, खेलाडी केटाहरू। अनि यहाँबाट हामी अतरे पुगिसक्यौँ बिस्तारै गाइजहरू। अब हामी त्यहाँ धनगढी जान्छौँ, धनगढी गएर भेट हुन्छ। ल केटाहरूले फोन गरेका थिए, अब हामीहरूलाई क्याम्पस चौक आऊ भनेका छन्। अब त्यहीँ जान्छौँ हामीहरू सिधा डाइरेक्ट। त्यो क्याम्पस रोडबाट एउटा झुर्लुङ्गे पुल छ अरे के त्यता कता, अनि त्यही झुर्लुङ्गे पुल जाने अरे। ल गाइजहरू है। ल केटाहरू ऊ त्यहाँ छन्। ऊ चाहिँ चन्द्र होइन। के छ साथी, के हो नाम? के? आशिष। तिम्रो नाम के अरे? सुनिल। सुनिल। अब उसको नाम के अरे? ल ल अर्जुन। ल ठिकै छ है। ल जाउँ केटाहरू। ल कति किलोमिटर छ यार? कति भन्यो? 6-7 15 किलोमिटर होइन? ल ठिक छ, 15 किलोमिटर दौड्दैछन् आज धनगढीबाट झुर्लुङ्गे पुल। नाम त थाहा छैन त्यो ठाउँको। ल गाइजहरू पेट्रोल सकेर यस्तो पेट्रोल हाल्नु पर्दैछ। ल भाइ ल दौड दौड। ल सबै साथीहरूलाई फेरि पनि स्वागत छ है युट्युब च्यानलमा। आज चाहिँ हामी जान लागेको ठाउँको नाम चाहिँ यो झुर्लुङ्गे पुल हो, धनचोडी हो कि के ठाउँ के नाम रहेछ, त्यहाँ गएर सोध्नु पर्ला के नाम रहेछ। अर्को के नाम भनेको थियो यार? के झुर्लुङ्गे पुल भने? खुटिया झुर्लुङ्गे पुल है। त्यो ठाउँमा जाँदैछौँ। साथीहरू उता दौडेर आउँदैछन् पछाडि पछाडि, हामीहरू अगाडि अगाडि
हामीहरू अगाडि अगाडि गएर हो।
आज योपालि मेरो साथी पनि छ, ऊ चाहिँ राजेश हो है। 20-22 को स्पिड छ है उसको केटाहरू। 22, 25, 25 को स्पिड छ उसको। हेर नन स्टप 25 को स्पिडमा 15 किलोमिटर दौडिरहेछ। 24-25 को स्पिड छ है उसको गाइजहरू। ल आजको यो के भन्छन् बाइक चलाउने रेसर कारहरू पुरा खतरा, यही हो। पुरा दौड्नुभन्दा नि बढी मिहिनेत उसको छ क्या बाइकमा।
दौड्नुभन्दा अब त बाइक चलाउनु पो छ त, तिनीहरूको रेसियोमा जानु
अनि उनीहरूको रेसियोमा जानु पऱ्यो, गाह्रो छ। केटाहरू पछाडि पछाडि आउँदैछन्, हेरौँ कहाँसम्म छ। एकजना भाइ चाहिँ एकदम राम्रो दौड्छ, उसले चाहिँ अब त्यही 20-22 को के बाइकको 20-22 को स्पिड हुन्छ नि, त्यही स्पिडमा चाहिँ नन स्टप दौडिरहेको हुन्छ 15 किलोमिटर। अहिले आज चाहिँ अहिले नयाँ ठाउँ जाउँ भनेर है, यो झुर्लुङ्गे पुल रहेछ त्यहाँ कहाँनिर, त्यो झुर्लुङ्गे पुलनिर हामी जाँदैछौँ। के अरे खुटिया नदी पुल, यही हो गाइज खुटिया नदी पुल। अब झुर्लुङ्गे पुल चाहिँ उता छ। गाइजहरू धनगढीबाट दौडेका थियौँ 15 किलोमिटर, धनगढीबाट यो झुर्लुङ्गे पुल, खुटिया झुर्लुङ्गे पुल नन स्टप 22 को स्पिडमा। हामीहरूले लगभग लगभग पार गरिसकेका छौँ, 1 किलोमिटर मात्रै बाँकी होला अब पार गर्नलाई। यो झुर्लुङ्गे पुल पुग्दैछौँ हामी। अनि उहाँहरूको प्रयास चाहिँ एकदमै राम्रो छ। उहाँहरू खेलाडी हुन् धनगढीमा, उनीहरूले रनिङ गर्छन्, सधैँ प्र्याक्टिस गरेर आएको हुन्छन्। अनि उनीहरूको यो दुःखलाई, यो कुराहरूलाई सम्झिदिनु होला हजुरले पनि। गाइजहरू केही पनि कुरा गर्नलाई सजिलो चाहिँ हुँदैन है, गाह्रो नै हुन्छ। तर मान्छेहरूले हट्के गर्नलाई र अरूभन्दा केही अलग गर्नलाई चाहिँ केही मेहनत गर्नै पर्छ पक्कै पनि। यो कुरा चाहिँ एकदमै हामीहरूले जान्नुपर्ने कुरा भएको। हिम्मत गर, नरोक, लाउरे भन्दा त्यति सजिलो छैन, तर गर्नुपर्छ, हुन्छ। पीडा त उनीहरूलाई थाहा छ, हामी त खालि बोलिरहौँ। ल दामी दामी अर्जुन, गर्नुपर्छ। दामी भ्यू आउँदैछ, दौडिरहेछन् केटाहरू फेरि। लास्टै दामी छ, ठाउँ पनि दामी, केटाहरू पनि खतरा, सब चिज राम्रो भएको छ। अब हामी खुटिया नदी पुग्ने पुग्ने वाला छौँ, थोरै छ। पसिना पनि लुत्रुक्कै पसिना भइसक्यो यार। यत्रो 15 किलोमिटर दौड्नु भनेको not a joke होइन, एकदमै ठुलो कुरा हो हाम्रो लागि त। अब हामी त हल्का 5 मिनट हिँड्ने नि थकेर स्यास्या फ्याफ्या गरिहाल्छौँ। उनीहरूलाई त यत्रो दौडिरहन्, 15 किलोमिटर दौडिसके, अब पुगिसके भनौँ, अब थोरै छ बाँकी। ल दुईटा गाइजहरू पछाडि आउँदैछन्। ल पुगे पुगे, दह्रो दामी दामी पुग्यो। ल गाइज फाइनली पुगिसक्यो हामी यो झुर्लुङ्गे पुलमा, खुटिया झुर्लुङ्गे पुल। कति लामो छ यार यो, धेरै लामो छ क्या। मम्मी बचालो, मम्मी बचालो, मम्मी बचालो मुझे, मम्मी बचालो। ल भाइरल भइहाल्यो तिमी।
दुई सक्न पनि मुस्किल छ त यार। कसरी होला केटाहरू?
हो?
ज्यादा चाहिँ म गर्दैन है केटाहरूलाई।
यति नै पादेर पनि उठ्ने हो।
1, 2, 3, 4।
यस्तो छ कि माथि जाने चौडा
ल ठिक छ।
84।
1, 2, 3, 4, 5, 6।
एउटा हात तल, एउटा हात।
अब क्या कर रहा है बे? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ल फाइनल्ली गाइजहरू हामी दोकानमा आइसक्यौँ रेस्ट गर्नलाई। ल गाइजहरू चाउचाउ किनेर खाने, अब चाउमिन केही नास्ता केही छैन होइन,
बोकेर उतै खाउँ त।
समाचार एउटा एउटा। ल खै तिम्रो बडी देखाउ त। ओ भाइ के हो यस्तो, पुरै खतरा छ त यार। कति प्याक हो यो?
गन्न कति छ?
र खै म गन्छु है, कहाँबाट गर्ने हो?
21 21।
सुरु कहाँबाट गर्ने हो? 1, 2, 3, 4, 5, 6, यो पनि हो
होइन, छवटा।
छवटा हो।
छवटा, छवटा। ल गाइजहरू यसरी हामी पानीमा पुरा बफाएर चिसो पानीमा पेटमा गएर उम्लिन्छ यो चाउचाउ चाहिँ है। पुरा यस्तो पुरै पानी हालेर दामी बनाएको छौँ, खानुपर्छ यस्तै दामी हुन्छ, घाँटीमा निल्न सजिलो हुन्छ। यो त कति मिटर छ अरे? 500 मिटर होइन, 500 मिटर।
500 मिटर
यो पुलको नाम चाहिँ धनचौरी।
धनचौडी र धुर्चन्नाको बिचको पुल बोर्डर।
Border border. यो हाट्केको लागि यो छिटो भनिदियो।
सब्सक्राइबर र सबै भ्युअर्सहरूको लागि है।
ल गाइज ल सब्सक्राइब गरिदिनुहोस् च्यानललाई।
Guys, thank you for subscribing our channel.
डुबाउँदिनँ।
ओए एक्सर्साइज हान्ने हो ले, ल लगा ल।
अर्को एकजना पनि अब यो धेरै वेट कम भयो यार।
अरे ठिकै छ नि यार, के देखाउनु त हो यार, वेट कम भयो तिमीलाई थाहा छ, हामीलाई थोडी थाहा छ अरे।
म चढ्छु यो गर्ला।
यो जोन सिनाको हानिदियो।
हान्दियो। के छ राजेश? बाइकमा
दाइले हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ है,
धेरै सपोर्ट गरेको छ है राजेशले, उसलाई मान्नुपर्छ। उसले अब यसरी बाइक राम्रोसँग त्यो स्पिडमा लग्नु भनेको उसले पनि एकदम राम्रो काम गरेको छ। हुन्छ केटा। है गाइजहरू हामी जान लागिसक्यौँ।
गाइजहरू, गाइज जाँदैछौँ हामी
ल के के भन्नु छ केटाहरू भन त।
Next time guys, next time चाहिँ अझ अब नयाँ ठाउँमा जानेछौँ हामीहरू होइन।
तर योभन्दा बेटर गर्नेछौँ है नेक्स्ट टाइम।
नयाँ ठाउँमा बबाल, योभन्दा पनि अझै झन् बेटर गर्नेछौँ। यो पालि चाहिँ
तपाईँहरूले सपोर्ट गरेपछि हामी अझ बेटर गर्न खोज्छौँ।
हामीले 15 किलोमिटर हान्यौँ र योभन्दा नि बढी हान्नेछौँ नयाँ ठाउँमा नयाँ तरिकाले होइन, एकदम बब्बाल तरिकाले हामी भिडियो बनाउनेछौँ। गाइजहरू हामीहरूलाई सपोर्ट गर्नु होला, हामीहरूले यस्तै यस्तै भिडियो बनाउनेछौँ। ल धन्यवाद, thank you है।
Thank you.
यो एक्सर्साइज गर्नुभन्दा अगाडि गर्नुपर्छ होइन यसलाई।
हामीले रनिङ गर्नुभन्दा, जिम गर्नुभन्दा अगाडि, जे एक्सर्साइज या केही गर्नुभन्दा अगाडि
केही पनि एक्सर्साइज वा रनिङ केही पनि गर्नुभन्दा अगाडि चाहिँ यस्तो एक्सर्साइज गर्दा चाहिँ राम्रो हुन्छ, बेटर हुन्छ, सजिलो सजिलो हुन्छ, शरीर खुल्छ होइन, त्यही हो।
यसलाई चाहिँ कार्डियो भन्छ क्या, कार्डियो।
कार्डियो।
यो चाहिँ जे पनि एक्सर्साइज गर्नुभन्दा अगाडि यो सबै हाम्रो शरीरको नसाहरू तन्किने, ब्लडहरू हुन्छ नि, अघि
शरीरको नसाहरू तन्किने भयो होइन यो गऱ्यो भने, एक्सर्साइज गर्नुभन्दा अगाडि गऱ्यो भने सजिलो हुने भयो एक्सर्साइज गर्न।
एक्सर्साइज गर्नुभन्दा अगाडि। अब के गरौँ, सिक्स प्याकको लागि गरिदिउँ।
हुन्छ। सिक्स प्याक निकाल्नको लागि चाहिने एउटा सानो एक्सर्साइज है त। लगाइदियो यस्तो गर्नु होला। कतिसम्म गऱ्यो भने चाहिँ अलि बेटर राम्रो?
यो चाहिँ म चाहिँ 50-100को रेप्स हान्छु दाइ, 3 रेप्स।
50-100 एकचोटि कि तिनचोटि?
जस्तो यो एकचोटि 50 गऱ्यो भने 30 सेकेन्ड होल्ड गर्छु, 30 सेकेन्डदेखि 1 मिनट।
30 सेकेन्ड होल्ड गर्नु।
फेरि तपाईँको 50, फेरि 150 हान्छु म चाहिँ यो 150 कम्तीमा पनि 150।
150 होइन? ए
अर्को यो वाला चाहिँ यो हाफमा भयो, यो टाढाबाट बसेर बोल्नु, अनि यो फुलमा।
हजुर। ए सुरुमा हाफमा फेरि फुलमा होइन, यस्तै गरेर।
म यो हाफ चाहिँ तपाईँको 50-60 मात्र गर्छु 3 रेप्स यतिमा। अनि अर्को यो वाला पनि 50-60को 3 रेप्स।
50-60 होइन? तिनवटा रेन्जमा 50-60 50-60 हान्नुभयो भने डेली डेली अनि सिक्स प्याक आउँछ।
यो वाला यसो हो। अनि अर्को वाला
यस्तो गर्ने होइन? एउटा यो होइन, यो यतातिरको घटाउँछ नि यो।
यो छ। अनि म चाहिँ एक्सर्साइजको सबभन्दा राम्रो हाम्रो तलदेखि माथिसम्म होल बडीको लागि चाहिँ हाम्रो एउटा यो बर्पी जम्प भन्छ होइन, यसलाई चाहिँ अलिक टाढाबाट बनाउनु।
ल हुन्छ हुन्छ।
यो वाला चाहिँ सबभन्दा राम्रो एक्सर्साइज हो।
सबैभन्दा राम्रो एक्सर्साइज होइन यो एक्सर्साइजको उसमा।
यो चाहिँ 30 रेप्स भन्दा 1 मिनटदेखि बढी जति सकिन्छ।
1 मिनट 2 मिनट होइन, 2-3 चोटि 3 चोटिसम्म होल्ड गर्ने।